साथीहरू, आज हामी एकाउन्टको च्याप्टर 13 अन्तर्गतको इन्भेन्ट्री म्यानेजमेन्टबाट जम्मा दुईटा टपिक, एउटा स्टक लेभल र अर्को EOQ economic order quantity मध्ये सेकेन्ड पार्ट इकोनोमिक अर्डर क्वान्टिटीलाई अत्यन्तै छोटो छिटो तरिकाले कसरी सिक्ने भन्ने बारेमा स्टडी गर्दैछौँ। इकोनोमिक अर्डर क्वान्टिटी, जसलाई हामी EOQ पनि भनेर बुझ्ने गर्छौँ। EOQ को मिनिङ चाहिँ बुझ्न पर्दा इकोनोमिक अर्डर क्वान्टिटी यहाँनिर टपिकमै हाम्रो आन्सर छ, यसरी मिलाएर लेख्न पनि सकिन्छ। 2 मार्क्समा what do you mean by EOQ भनेर पनि आउन सक्छ। EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो, त्यस्तो सङ्ख्या हो जसलाई अर्डर गर्नको लागि अत्यन्तै कम खर्च अथवा मिनिमम कस्ट लाग्छ इकोनोमिक भनेको। त्यसो भए इकोनोमिक अर्डर क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो जसलाई अर्डर गर्नको लागि सबैभन्दा कम खर्चमा पोसिबल छ, यसैलाई हामी इकोनोमिक अर्डर क्वान्टिटी भनेर भन्छौँ। अब यहाँबाट डाइरेक्ट इक्जाम पोइन्ट अफ भ्यूमा जाँदाखेरि यसलाई मैले धेरै डिटेलमा गइनँ, थ्योरिटिकल पार्टलाई सिधै एक्जाम नजिक आएको छ। एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि यहाँबाट सोधिने सम्भावित क्वेसन जम्मा तिनवटा मात्रै हो। यही तिनवटालाई स्टडी गर्छौँ। यही तिनवटा भित्रबाट यदि यो च्याप्टरबाट क्वेसन आयो भने यही तिनवटाबाट मात्रै आउँछ, यहाँभन्दा बाँकीबाट क्वेसन आउँदैन। नम्बर ए, त्यस अन्तर्गत एउटा फाइन्ड EOQ नै भनेर सोध्छ। EOQ is equal to root under 2AO divided by C। त्यसै गरी अर्को सम्भावित क्वेसन भनेको नम्बर अफ अर्डर निकाल्ने। Number of order is equal to A divided by EOQ। र last question total cost of EOQ निकाल्ने। Total cost of EOQ final एक्जाममा हामीलाई सोध्यो भने यति तिनवटाबाट मात्रै सोध्छ, योभन्दा बाँकीबाट क्वेसन सोध्दैन। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले यदि हेर्ने हो भने मलाई कसरी हुन्छ, न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गर्नु छ भन्ने हो भने जम्मा यतिबाट तिनवटा कन्टेन्ट पढ्यो भने पुग्छ। ल, सर्टकट अत्यन्तै छोटो समय लाएर ढिलो नगरिकन यसमा कन्टेन्टमा जाउँ हामी। जम्मा यहाँनिर हेर्ने, यहाँ जम्मा टु त फर्मुलाको टु भइहाल्यो साथी हो। जम्मा टोटल ओभरअल एलिमेन्ट मध्ये तिनवटा मात्रै एलिमेन्ट यहाँनिर बुझ्यौँ भने यसलाई कन्टेन्ट पुग्छ। जस्तै यो तिनटै फर्मुलामा युज भएका बेसिक कन्टेन्ट भनेको ए, ओ र सी, यति तिनवटा एलिमेन्ट बुझ्यौँ भने हिसाब यहीँबाट निस्किन्छ। वेयर हामीले यसलाई डिटेलमा जाउँ। Where A is equal to annual requirement, annual requirement एक वर्षसम्म हामीलाई कुनै पनि फङ्सन अपरेट गर्नको लागि कति क्वान्टिटी मेटेरियल चाहिन्छ भनेको एनुअल रिक्वायरमेन्ट एक वर्षसम्मको लागि। जहिले एनुअल हुन्छ है, कहिलेकाहीँ यसलाई मन्थली दिन्छ, मन्थली दियो भने इन्टु 12 गरेर एनुअल बनाउनुपर्छ। अर्को O, O refers to ordering cost, त्यो सामान खर्च गर्नको लागि हामीलाई कति कस्टको जरुरी पर्छ पर अर्डर है, अर्डरिङ कस्ट पर अर्डर। त्यस्तै C is equal to carrying cost, carrying cost theoretically बुझ्दाखेरि क्यारिङ कस्ट भन्नाले दुईवटा कुरा पर्छ यहाँभित्र। क्यारिङ कस्टभित्र carrying cost plus holding cost पनि पर्छ। क्यारिङ कस्ट भनेको चाहिँ ल्याउने विशेष गरी सामान्य, अत्यन्तै सामान्य ल्याङ्ग्वेजमा बुझ्न पर्दाखेरि क्यारिङ कस्ट भनेको ट्रान्सपोर्टेसन कस्ट हो भनेर बुझौँ अहिलेलाई। तर ट्रान्सपोर्टेसन कस्ट मात्रै नपरी क्यारिङ कस्टभित्र होल्डिङ कस्ट पनि पर्छ। होल्डिङ कस्ट भनेको हामीले त्यो सामान नबेचुन्जेलसम्म हामीले होल्ड गरेर राख्दा लाग्ने कस्टहरू, जस्तै फर इक्जाम्पल सामान राख्दाखेरि सामानको रिस्क फ्याक्टरको कारणले हामीले इन्सुरेन्स गर्न पर्ने हुनसक्छ, इन्सुरेन्सको कस्ट लाग्न सक्छ, रेन्ट लाग्न सक्छ, चार्ज अथवा त्यस्ता खालका ट्याक्सेसहरू लाग्न सक्छन्, त्यसलाई हामी होल्डिङ कस्टभित्र भन्छौँ। अथवा अहिले हामीले सामान्यतया हामीलाई सोध्दैन होल्डिङ कस्ट, बुकहरूमा दिए पनि फाइनल एक्जाममा चाहिँ सोधेको छैन, त्यही भएर अहिलेलाई हामी सामान्य तरिकाले क्यारिङ कस्ट नै बुझौँ यो सीलाई है त। यति तिनवटा कुरा बुझिसकेपछि A refers to annual requirement, एक वर्षसम्म हामी कति सामान कन्ज्युम गर्छौँ। ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, यो सामान अर्डर गर्नको लागि हामीलाई प्रति अर्डर कति पैसा, कति कस्ट लाग्छ, र क्यारिङ कस्ट, क्यारिङ कस्ट मतलब ट्रान्सपोर्टेसन कस्ट भन्ने बुझ्दा हुन्छ अहिले तत्काललाई। ल, यति तिनवटा मात्रै फर्मुला याद गर्ने हो भने यो च्याप्टरको यो पोर्सन EOQ भन्ने पोर्सन चाहिँ सकिन्छ। अब एउटा न्युमेरिकल प्रब्लम गरेर हेरौँ, त्यो यो तिनैवटा कुरा निकालौँ एबिसी, यहाँभन्दा बाहिरबाट क्वेसन आउँदैन, मात्रै न्युमेरिकल भ्याल्यु चेन्ज हुन सक्छ तर बाँकी रहेको कुरा चेन्ज हुँदैन। क्यारिङ कस्ट हो अलिकति प्रब्लम गर्ने, ए जहिल्यै पनि क्लियरली दिन्छ एनुअल रिक्वायरमेन्ट ए भनेर, अर्डरिङ कस्ट ओ पनि क्लियरली दिन्छ, क्यारिङ कस्ट पनि दिन्छ दिन त, तर पर्सेन्टेज बेसिसमा दिएको हुन्छ। हामीले पर्सेन्टेज राख्ने होइन, हामीले चाहिँ भ्यालुमा कन्भर्ट गरेर राख्नुपर्ने भएको कारणले सीमा अलिकति प्रब्लम आउँछ, तर रिपिटेड नेचरको क्वेसन आउने, जहिल्यै पनि एउटै खालको क्वेसन आउने भएको कारणले यसमा खासै प्रब्लममा लाग्दैन अथवा मानिँदैन। मैले यसलाई कसरी गर्ने अथवा केले चाहिँ प्रब्लम बनाउन सक्छ भन्ने बारेमा सिकाउँछु।
अब एउटा न्युमेरिकल प्रब्लम हेरेर त्यस पछाडि हामी अगाडि बढौँ है त। ल, अब हामीले यहाँ 2076 को एउटा मोडल क्वेसनको रूपमा लिएको छौँ। यो क्वेसनलाई इजी तरिकाले, फास्ट तरिकाले कसरी सल्भ गर्ने भन्ने विषयमा अब छलफल गरौँ है त। क्वेसनमा अर्डरिङ कस्ट पर अर्डर 300 भनेर दिएको छ, carrying cost 10% on inventory value भनेर दिएको छ, एनुअल रिक्वायरमेन्ट 30,000 युनिट्स र पर्चेज प्राइस पर युनिट 20। ल हेरौँ साथी हो, अघि पनि हामीले भनेको थियौँ जम्मा तीनवटा कन्टेन्ट ए, ओ र सी मध्ये एले कहिल्यै पनि प्रब्लम गर्दैन, किनकि ए क्लियरली एनुअल रिक्वायरमेन्ट 30,000 भनेर दिएकै हुन्छ। ओले पनि कहिल्यै प्रब्लम गर्दैन, अर्डरिङ कस्ट पर अर्डर भनेर अथवा अर्डरिङ कस्ट भनेर क्लियरली एमाउन्टमै रुपिजमै दिएकै हुन्छ। मात्रै प्रब्लम चाहिँ केले गर्छ, सीले, क्यारिङ कस्टले चाहिँ अलिकति प्रब्लम क्रिएट गर्न सक्छ, किनकि क्यारिङ कस्ट हामीलाई कस्ट भएको कारणले रुपिजमै चाहिन्छ, तर क्वेसनले केमा दिन्छ, पर्सेन्टेजमा दिन्छ। यति मात्रै होइन, समस्या कहाँ गर्छ भने जस्तो 10% त भन्यो ठिक छ क्यारिङ कस्ट है, तर 10% के को 10% त अन इन्भेन्टोरी भ्यालु भनौँ। इन्भेन्टोरी भ्यालु कति छ त्यसको 10% के छ अरे, क्यारिङ कस्ट छ अरे। त्यसो भए हामी त खोज्छौँ यहाँनिर इन्भेन्टोरी भ्यालु कहाँ दिएको छ त, अनि त्यसको 10% निकाल्नको लागि, तर यहाँ त इन्भेन्टोरी भ्यालु भनेर त कहीँ पनि दिएको छैन साथी हो। यहाँ चाहिँ प्रब्लम क्रिएट हुन सक्छ। अब त्यसको लागि सबैभन्दा उत्तम उपाय के गर्न सकिन्छ भने एकदमै सामान्य तरिकाले सबैभन्दा पहिला हामीलाई चाहिने इलिमेन्ट के के हुन्, यी तिनवटा इलिमेन्टहरू यसलाई के गरिदिउँ, क्याटेगोराइज गरिदिउँ, डिभाइड गरिदिउँ कुन कुन हो भनेर ए, ओ र सीलाई। त्यसो भए खोजौँ त साथी हो, ए भनेको एनुअल रिक्वायरमेन्ट, यहाँ छ एनुअल रिक्वायरमेन्ट क्लियरली क्वेसनमा दिएकै हुन्छ, यसलाई इन्डिकेट गरिदिउँ यो ए हो हामीलाई चाहिने ए। त्यसै गरी अर्को नेक्स्ट इलिमेन्ट हामीलाई ओ चाहिन्छ, अर्डरिङ कस्ट, जहाँ अर्डर भन्ने वर्ड छ त्यो जहिल्यै पनि अर्डरिङ कस्ट हुन्छ। त्यसो भए यसलाई डिनोट गरिदिउँ ओ भनेर। अब लास्टमा हामीलाई के बाँकी रह्यो त, क्यारिङ कस्ट बाँकी रह्यो। त्यसो भए सी चाहियो, क्यारिङ भन्ने वर्ड कहाँ छ भनेर हेरौँ। यी क्यारिङ कस्ट, अभियसली यो क्यारिङ कस्ट सी हो, यसले सी इन्डिकेट गर्छ। तर प्रब्लम अघि हामीले बताइसक्यौँ, क्यारिङ कस्ट सी एमाउन्टमा नदिएर केमा दिन्छ, पर्सेन्टेजमा दिन्छ, यसरी 5%, 10%, 20% भनेर। अनि के को भन्छ फेरि इन्भेन्ट्री भ्यालु, र त्यो इन्भेन्ट्री भ्यालु चाहिँ यहाँ खोज्दा कहीँ पनि भेटिँदैन। अब यसरी 10% अन इन्भेन्टोरी भ्यालु पनि भन्न सक्छ, अरू नाम पनि दिन सक्छ साथी हो। इन्भेन्ट्री भ्यालु भने जस्तै 10% on inventory value, 10% on cost per unit, 10% on material cost, 10% on per unit value, यसरी जे पनि भन्न सक्छ, नयाँ नयाँ वर्ड युज गर्न सक्छ, जसको कारणले कन्फ्युजन क्रिएट हुन्छ। त्योभन्दा सबैभन्दा उत्तम उपाय चाहिँ त्यसको लागि के हुन्छ भने यसरी पहिला ए, ओ र सीलाई क्याटेगोराइज गर्ने, आइडेन्टिफाई गर्ने र इन्डिकेसन पनि गर्ने, लेख्ने पनि यसै गरी आन्सर सिटमा है, ए पनि लेख्ने, ओ पनि लेख्ने, सी पनि लेख्ने। अब बाँकी रह्यो, जे बाँकी रहन्छ साथी हो, चाहे पर्चेज प्राइस पर युनिट भनोस्, चाहे इन्भेन्टोरी भ्याल्यु भनोस्, चाहे मेटेरियल कस्ट भनोस्, चाहे सिपियु कस्ट पर युनिट भनोस्, जहिल्यै पनि यो बाँकी रहेको आइटम जे हुन्छ त्यो बाँकी रहेको आइटमको 10% अथवा जति पर्सेन्ट भन्छ त्यो क्यालकुलेट गरिदिने। सर्टकट उपाय है यो, यदि मिनिङ नबुझ्ने हो भने। मिनिङ बुझ्दाखेरि त इन्भेन्ट्री भ्यालु भनेकै पर्चेज प्राइस पर युनिट हो अथवा कस्ट पर युनिट हो, तर के शब्द युज गर्छ यसले त कन्फ्युजन क्रिएट गर्ने भयो भन्ने जस्तो लाग्छ भने क्लियर जम्मा चारवटा इलिमेन्ट छ फाइनल एक्जाममा सोधेको, चारवटा इलिमेन्ट मध्ये पहिला तीनवटा ए, ओ र सी के के हो आइडेन्टिफाई गर्ने। यसरी तिनवटा इलिमेन्ट आइडेन्टिफाई गरेर जे बाँकी रहन्छ, जे उब्रन्छ, त्यो बाँकी रहेको रिमेनिङ इलिमेन्टबाट, रिमेनिङ आइटमबाट यति पर्सेन्ट क्यालकुलेट गरिदिने। It means 10% on inventory value भनौँ, त्यसो भए अब 10% के को त यो 20 रुपियाँको, त्यसो भए 20 रुपियाँको 10% भनेको कति त रुपिज 2 चाहिँ के रहेछ त क्यारिङ कस्ट रहेछ। अब रुपिजमा आयो नि त, अब रुपिजमा आएपछि केही प्रब्लम भएन, अब हामी सोल्युसन गर्छौँ। त्यसो भए नम्बर ए इओक्यू, अघि हामीले फर्मुला मेन्सन गरिसकेको छौँ, EOQ is equal to root under 2AO divided by C is equal to root under 2 into, हेरौँ त साथी हो ए कति दिएको छ हामीलाई, क्लियरली ए 30,000 दिएको छ। त्यसै गरी इन्टु ओ फर्मुलाको ओ पनि क्लियरली 300 दिएको छ, ठिक छ, 300 डिभाइडेड बाई सी 10% होइन साथी हो, अहिले भर्खरै 10% 20 रुपिजको 2 रुपियाँ निकालेको छौँ, यो रुपिज 2 चाहिँ के हो त हाम्रो सी हो, जसले चाहिँ सीलाई इन्डिकेट गर्छ है त। ल 2 into 30,000 into 300 divide by 2, अनि यति गरेर यसलाई रुटमा हाल्ने, यसो गर्दाखेरि आउँछ 3,000 यो आएको क्वान्टिटी भएको कारणले जहिल्यै पनि केमा हुन्छ? युनिट्समा हुन्छ है त। ल, त्यसै गरी नम्बर बी, नम्बर बीमा अर्को के सोध्न सक्छ भनेको छौँ? Number of order. त्यसो भए number of order is equal to A divided by EOQ। ल हेरौँ त, ए क्वेसनमा दिएकै छ, अघि हामीले इन्डिकेसन गरिसकेको छौँ 30,000 भनेर। अनि इओक्यू त क्वेसनमा दिँदैन, ए नम्बर रिक्वायरमेन्टै इओक्यू थियो, भर्खरै हामी इओक्यू निकालेर बी नम्बरमा आउँदैछौँ। त्यसो भए इओक्यू यही 3000 युनिट्स। त्यसो भए 3000 तिनवटा जिरो तिनवटा जिरो काट्ने, 3 10 जा 30 is equal to 10। अब यहाँ एन्सर के लेख्ने भन्ने प्रब्लम हुनसक्छ धेरै साथीहरूलाई। यहाँ एन्सर के लेख्नेसँग प्रब्लम नगर्ने, के सोधेको छ क्वेसनले, रिक्वायर्डमा के मागेको छ? नम्बर अफ अर्डर, कति पटक हामी अर्डर गर्छौँ। 10 एन्सर आएको मतलब 10 पटक भन्छौँ, 10 टाइम्स भनेर एन्सर लेख्ने है त जहिले पनि। Number C, last number, total cost निकाल्न पर्यो। यो क्वेसनमा धेरै जस्तो सोध्दैन, म्याक्सिमम त ए नम्बर मात्रै सोध्छ फाइनल एक्जाममा, अथवा ए र बी सोध्छ, सी खासै धेरै सोधेको पाइँदैन। र पनि तिनवटा मात्रै इलिमेन्ट छ, यो तिनवटालाई किन छोड्ने भनेर हामी सबैलाई कम्प्लिट गरौँ। Root under 2 AOC, 2 into A पनि छँदैछ हामीसँग 30,000, ओ पनि छँदैछ 300, सी पनि छँदैछ 2 is equal to, यति गरेपछि root under 36 000 000 is equal to 36 भनेपछि 6 6 36 रुपिज 6000 एन्सर। ल साथी हो, यसमा जम्मा सोध्ने एबिसी मात्रै हो। यति तयारी गर्दा फाइनलको लागि इओक्यूको च्याप्टरबाट, इओक्यूको पार्टबाट चाहिँ हाम्रो तयारी पुरा हुन्छ है त। हस्, thank you.